आइसिसी टी20 विश्वकप 2026 को समूह चरण नेपालका लागि अहिले निर्णायक मोडमा पुगेको छ। सुरुवात राम्रो हुन नसक्दा नेपाली टोली दबावमा परेको छ, तर प्रतियोगिताको नियमले दिएको सानो ढोका भने अझै बन्द भएको छैन। अब नेपालले खेल्न बाँकी रहेका दुईवटा खेल पनि मुम्बईको प्रसिद्ध वानखेडे स्टेडियममा हुनेछन्, जहाँ नेपाली टोली सुपर 8मा पुग्न अन्तिम कोसिस गर्नेछ। पहिलो दुई खेलमा अपेक्षित नतिजा आउन नसक्दा नेपाल अङ्कविहीन अवस्थामा तालिकाको पुछारमा छ र यही अवस्थाले आगामी म्याचलाई झन महत्त्वपूर्ण बनाइदिएको छ। समूह सी को समीकरण हेर्दा नेपालको स्थिति कमजोर देखिन्छ। नेपालकै समूहमा रहेको वेस्ट इन्डिज अहिले बलियो अवस्थामा छ। उसले लगातार दुई खेलमा जित हात पारिसकेको छ। स्कटल्यान्ड, इटाली र इङ्ल्यान्ड पनि सुपर 8को दौडमा अगाडि नै छन्। नेपाल भने लगातार हारका कारण अङ्क मात्रै होइन, आत्मविश्वासका हिसाबले पनि पछाडि परेको देखिन्छ। अझ ठूलो समस्या नेट रन रेटको हो, किनकि समूहमा नेपालको नेट रन रेट सबैभन्दा कमजोर छ। यसले गर्दा जितले मात्र नेपालको सुपर 8 यात्रा पूरा हुने छैन। नेपालले अब प्रभावशाली जित निकाल्नु अनिवार्य जस्तै बनेको छ। विपक्षीलाई ठूलो अन्तरले हराउनु वा लक्ष्य छिट्टै पछ्याएर जित्नु नेपालका लागि रणनीतिक आवश्यकता बनेको छ। साथै नेपालको भविष्य आफ्नै प्रदर्शनमा मात्र सीमित छैन। अन्य टोलीबीच हुने खेलको नतिजाले पनि ठूलो प्रभाव पार्नेछ। यदि प्रतिस्पर्धी टोलीहरूले एकअर्काबाट अङ्क खोस्ने स्थिति बन्यो भने मात्रै नेपाललाई आशाको ढोका खुला रहन सक्छ। कुनै टोलीले लगातार जित्दै अघि बढेमा नेपालका लागि समीकरण झन कठिन हुँदै जान्छ। त्यसैले नेपाली समर्थकले अब मैदानमा नेपालको खेल मात्रै होइन, समूहका अन्य म्याचतर्फ पनि समान चासो राख्नुपर्ने अवस्था आएको छ। वास्तविकतामा नेपालको दोस्रो चरणमा पुग्ने बाटो निकै साँघुरो छ। गणितीय रूपमा सम्भावना बाँकी भए पनि व्यावहारिक हिसाबमा धेरै कुरा एकैपटक मिल्नुपर्ने अवस्था छ। तर क्रिकेटको आकर्षण नै यही अनिश्चिततामा हुन्छ, जहाँ असम्भव जस्तो देखिएको क्षण अचानक सम्भव बन्न सक्छ। त्यसैले अब नेपाली टोलीले मैदानमा नडराएर साहसका साथ खेल्नुपर्छ। दबावलाई ऊर्जा बनाउन सक्यो भने इतिहास पल्टिने सम्भावना अझै पूर्ण रूपमा मरेको छैन। अबको दुई खेल नेपालका लागि तालिकाको अङ्क बढाउने अवसर मात्र नभई विश्व क्रिकेटमा आफूलाई कहाँ उभ्याउन चाहन्छ भन्ने स्पष्ट सन्देश दिने क्षण पनि हुन्। समर्थकका लागि यो प्रतीक्षाको समय हो र खेलाडीका लागि आफ्नो कथा फेरि लेख्ने अन्तिम मौका। अहिलेको कठिन परिस्थितिले सपना सानो बनाएको छैन, बरु त्यसलाई पूरा गर्न अझ ठूलो साहस चाहिने आवश्यकता औँल्याएको छ। नेपालले तेस्रो खेलमा आइतबार बिहान 11:15मा दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्नेछ। सुपर 8को दौडबाट लगभग आउट भए पनि नेपाल सामु इतिहास रच्ने मौका भने कायमै छ। नेपालले हालसम्म वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्ध विश्वकपमा खेलेको छैन। त्यसकारण नेपाली टिम समक्ष यी दुई टिम विरुद्ध विश्वकपको पहिलो भेटमै जित निकालेर इतिहास रच्ने अवसर रहेको हो। इटालीसँग सबै पक्षमा कमजोर देखिएको नेपालले कि गजब कमब्याक गर्दै बाँकी दुई खेल जितेर समर्थकमा उत्साह भर्न सक्ला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस पेजलाई लाइक र फलो पनि गर्नुहोला। धन्यवाद।